मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि 2081 साल जेठ महिनाको राशिफल जेठ महिना कस्तो रहेको छ त? जेठ महिनामा के कस्तो क्षेत्रमा सफलता मिल्न सक्छ हजुरलाई, के कस्तो क्षेत्रमा अलिकति बढी मेहनत गर्नुपर्छ, के गर्दाखेरि राम्रो हुन्छ, जेठ महिनामा हजुरहरूको लागि सबैभन्दा राम्रो दिन कति गते, सबैभन्दा नराम्रो दिन कति गते रहेको छ, जेठ महिना हजुरहरूको लागि समग्रमा कस्तो रहेको छ भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। आफ्नो यो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला र मेष राशि भएका जातक जातिकाहरू महानुभावहरूलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने यो मैले हजुरहरूमाझ जानकारी गराएँ। अब मेष राशिका लागि 2081 जेठ महिना कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि जेठको 1 गतेबाट सूर्य ग्रहले मेष राशिबाट राशि परिवर्तन गरेर ग्रहण दोषलाई पार गर्दै यहाँनिर दोस्रो भावमा धनवाणी कुटुम्बको भावमा बृहस्पतिसँगै रहनेछ, जहाँनिर बृहस्पति ग्रह अस्त भए तापनि जे होस् हुन त जेठको 19 गतेबाट पुनः बृहस्पति उदय हुने कुराहरू पनि रहेको छ त्यहाँनिर। जे होस् बृहस्पतिसँग सूर्य ग्रहको ग्रहगोचर रहनेछ भने सूर्यको सप्तम दृष्टि अष्टम भावमा र शनि ग्रह यहाँनिर लाभ स्थानमा रहेको छ भने बाँकी ग्रहहरू यथावत स्थानमा रहेका छन्। लग्नमा मेष राशि भएको कारणले चन्द्रमा, राहु र मङ्गलको बसाइ छ। यसरी समग्रमा हेर्नु पर्दाखेरि सबैभन्दा पहिला सूर्य ग्रहकै राशि परिवर्तनको विषयलाई नै चर्चा गरौँ। वैशाख महिनाभर मेष राशि हुने महानुभावहरूका लागि त्यति उत्कृष्ट भन्नु मिलेन, किनकि ग्रहण दोष भनेको थियो। पक्कै पनि तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित विभिन्न किसिमका इस्युहरू उत्पन्न भए वैशाख महिनामा र तपाईँलाई विभिन्न किसिमका समस्याहरू तपाईँलाई रहे। सन्तानको विषयले पनि तपाईँलाई तनाव दिएको हुनुपर्छ। विद्यार्थीजनहरूलाई पनि तनाव भएको अवस्था वैशाख महिना रहे तापनि अब जेठ महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि जेठ महिना वैशाखको तुलनामा तपाईँहरूको लागि मोर देन बेटर रहनेछ। वैशाखको तुलनामा मोर देन बेटर रहन्छ, किनकि ग्रहण दोषबाट राहुको चपेटाबाट सूर्यग्रह मुक्त भएर वृष राशिमा प्रवेश गर्नेछ, जहाँनिर पञ्चम भाव ज्ञान बुद्धि विवेकको मालिक गएर धनबाडी कुटुम्बको स्थानमा बस्नाले तपाईँको बुद्धि बढेर जानेछ र तपाईँको कला कौशलतामा वृद्धि हुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा तपाईँ सफल बन्न सक्नुहुनेछ। बुद्धिमत्तापूर्वक तपाईँ अगाडि बढ्ने हो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिराखेको छ। अर्कोपट्टि वैशाख महिनामा सन्तानका लागि तपाईँले जति धपेडी गर्नु पर्यो, सन्तानका निमित्त विभिन्न किसिमका समस्याहरू रहे, त्यो किसिमको समस्या अब रहँदैनन्। जेठ महिनामा अब तपाईँलाई अलिकति राम्रो हुन्छ भन्ने किसिमको योग त्यो मामलामा छ भने धन पनि केही हदसम्म तपाईँको बढ्छ, कुटुम्बहरू बढ्छ, कुटुम्बले साथ दिन्छन् जेठ महिनामा भन्ने किसिमको योग छ। तर तपाईँलाई शरीरमा विभिन्न किसिमका चोटपटक लाग्ने, तपाईँ एक्सिडेन्ट इत्यादिहरूमा पर्न सक्ने योग पनि तपाईँहरूका लागि हो। आगो, यो बिजुली जस्ता कुराहरूले तपाईँलाई धेरै असर गर्न सक्ने देखिन्छ, चाहे त्यो करेन्ट लागेर होस् भनौँ होइन, बिजुलीको काम गर्दाखेरि होस् अथवा चाहिँ आगोले पनि तपाईँलाई धेरै सताउन सक्छ। आफ्नो घरमा अथवा चाहिँ भान्सामा हामीहरूले प्रयोग गर्ने चिजवस्तुहरूको अत्यन्तै सतर्कतापूर्वक प्रयोग गरौँ, होइन भने यसले तपाईँलाई अपछुतो दिन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने धेरै यात्रामा सजग रहनुपर्छ। यो भन्दै गर्दाखेरि कतिपयलाई लाग्न सक्छ कस्तो खालको गुरु हुनुहुँदो रहेछ, हामीलाई डराउन दिनुभयो भनेर। मेरो उद्देश्य हजुरहरूलाई डराउन दिनु होइन, मेरो उद्देश्य त हजुरहरूलाई जानकारी गराउनु र त्यसप्रति अलिकति सजग गराउनु मात्रै हो र त्यसबाट बच्नका निम्ति के गर्ने भन्ने विषयमा उपायहरू केही बताउनु मेरो मुख्य उद्देश्य हो। हजुरहरूलाई डराउन दिनु मेरो उद्देश्य छैन, किनकि हामी डराउन दिने संस्कारमा हुर्किएका मान्छे होइनौँ। हामी त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, सबैजना सुखी रहून्, सबै होउन् चाहिँ खुसी भन्ने हाम्रो मूल सिद्धान्त हो। त्यसैले तपाईहरुलाई त्यो किसिमको समस्या नपरोस् भनेर मैले यो विषयमा चर्चा गरेँ। अब हजुरहरू विशेष रूपमा विशेष किसिमको यात्रा गर्दै हुनुहुन्छ अथवा विशेष काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरु सतर्क रहनुपर्छ र हजुरहरूले अब यसको यो जुन अंगारक दोषको जुन यो दोष छ यसबाट बच्नका निमित्त अंगारक दोष शान्ति गर्न सक्नुहुन्छ। शुक्र अस्त भएर यसलाई त्यति असर गर्दैन, किनकि अति आवश्यक परेका स्वस्ति शान्तिहरू शुक्र अस्त भए पनि गर्न मिल्छ, तपाईहरुले गर्न सक्नुहुन्छ। यो अंगारक दोष शान्ति गरेर अगाडि बढ्नुहोला।
गणेशको आराधना गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। नराम्रो केही नहोस्, घरबाट निस्कनुभन्दा पहिला गणेशको आराधना गरेर अलिकति पानीमा दुबो राखेर दुबोको पानी थोरै मुखमा राखेर दुबो एउटा दुईटा मुखमा राखेर घरबाट निस्किनु होला। लामो दूरीको यात्रामा निस्किँदै हुनुहुन्छ, कुनै काममा निस्किँदै हुनुहुन्छ भने यसले तपाईहरुलाई राम्रो गराउँछ। अङ्गारक दोष भएको कारणले वैशाख महिनाको तुलनामा जेठ वैशाख महिना पनि तपाईहरुको लागि स्वास्थ्यको विषयले अलिकति सताएको हुनुपर्छ भने जेठको 22 गतेको सम्मको अवस्थामा पनि केही न केही अवस्थामा तपाईलाई अपरेसन गराउनु सक्छ अथवा केही न केही तपाईलाई हेल्थ इस्यु चाहिँ रहन सक्छ, एक्सिडेन्ट इत्यादिको बढी सम्भावना पनि रहेको कारणले यो मामलामा सतर्क रहनुपर्ने देखिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो समय छ। अब विदेश वैदेशिक यात्रा गर्ने जनहरूका लागि जेठ महिना मध्यम किसिमको छ। विशेष वैदेशिक यात्रा अथवा विशेष कामहरू, बिजनेसहरू, लगानीहरू गर्दै हुनुहुन्छ भने तपाईहरू यो अङ्गारक दोष शान्ति नगरिकन केही पनि नगर्नुहोस्, किनकि अङ्गारिक दोषले तपाईलाई धेरै हानि गर्न सक्छ। समग्रमा कुरा अङ्गारक दोष भएको कारणले गर्दाखेरि अब मेष राशिका लागि जे होस् जेठ महिनाको 22 गतेसम्मको समय त्यति राम्रो चाहिँ रहेन। समग्र कुरा चाहिँ हजुरहरूले यसरी बुझ्नुपर्छ। अब जेठ महिनाको कति गते हजुरहरूका लागि त्यसमा पनि राम्रो, कति गते नराम्रो भन्ने विषयमा मैले चर्चा गर्दै गर्दाखेरि हजुरहरूले बुझ्नुपर्छ। यहाँनिर जेठ महिनाको 1 गते चाहिँ हजुरहरूका लागि समय राम्रो रहेको छ। जेठ महिनाको 1 गते राम्रो मानिन्छ भने 2 गते 3 गते भने तपाईहरुका लागि त्यति राम्रो छैन। 2 र 3 गते केही पारिवारिक समस्याहरू रहन सक्छन्, अलिकति आफू काममा सतर्क रहनुपर्छ भन्ने देखिन्छ भने त्यस पश्चात गएर हजुरहरूको 4, 5, 6, 7, 7 गते, 8 गते, 9 गते, 9 गतेसम्मको समय हजुरहरूका लागि राम्रो छ भने 10 गते अनि गएर 11 गते र 12 गते बिहान 11 बजेसम्मको समय, 10, 11, 12 गते बिहान 11 बजेसम्मको समय भने तपाईहरुका लागि हानिकारक हुन सक्छ। यो समय अत्यन्तै जटिल समय रहन सक्छ। यो समयमा सकेसम्म यो 3 दिन तपाईहरु यात्रा नगरेको राम्रो, लगानी नगरेको राम्रो, अलिकति हानि नोक्सानी बढी मात्रामा हुन सक्छ, त्यो कुरा ख्याल गर्नुहोला। भने अति आवश्यक परेको खण्डमा केही परामर्श लिएर अगाडि बढ्न सक्नुहुन्छ। अब त्यस पछाडि गएर 13 गते, 14 गते, 15, 16, 17, 18 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ। 19 र 20 गते अलिकति थोरै हानि नोक्सानी हुन सक्ने समय हो, त्यसमा पनि अलिकति सतर्क रहनुपर्छ भने तत्पश्चात गएर 21, 22, 23, 24, 25, 26, 27 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ भने 28 र 29 गते समय हजुरहरूका लागि त्यति राम्रो छैन। 28 र 29 गते पनि त्यति राम्रो मानिँदैन। 30, 31, 32 बाँकी रहेका दिनहरू हजुरहरूका लागि राम्रो रहेका छन्, हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अब जेठ महिनामा सबैभन्दा शुभ अङ्क, शुभ रङका विषयमा चर्चा गर्दै गर्दाखेरि हजुरहरूका लागि रातो रङ अशुभ रहन सक्छ जेठ महिनामा, यो कुरा ख्याल गर्नुहोला। रातो रङ अङ्क 1 हजुरहरूका लागि अशुभ रहन सक्छन् भने बाँकी 11 अङ्क निलो रङ तपाईहरूका लागि शुभ रहनेछ भने गणेशजीको आराधना ओम गम गणपतये नमः, ओम श्री गणेशाय नमः यस्ता किसिमका मन्त्रहरू जप्नु तपाईहरूका लागि लाभदायी रहनेछ। हजुरहरू मसँग पर्सनली रूपमा आफ्नो व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। सँगै फेसबुकमा मेरो आचार्य गुरु अथवा अध्यात्म ज्योतिष दुईवटा आइडीहरू रहेका छन्, त्यहाँ गएर पनि फलोअप गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ, म्यासेन्जरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्ने इच्छा भएका जनले मलाई काठमाडौँमा प्रत्यक्ष भेटेर पनि लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै हजुरहरू भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन टक्र्याउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।